यो सडकको अवस्था समयभित्र सक्नुपर्ने हो। यो सम्बन्धित निकायले अलिकति ध्यान दिएन। विविध कारण लापरवाहीले गर्दाखेरि त्यस्तो एक्सिडेन्ट त केही भएको छैन, मान्छेलाई हिँड्न असुविधा भएको छ। अब यता भयो त्यो भलुईतिर जाने मान्छेहरू चरङ्गे घुमेर जाने बाटोको असुविधाले यताको अलिकति केही बाटो बनेको छ, अलिकति केही बाटो यताको पनि बनेको छैन। यो सडकको दुरावस्था यहाँदेखि नारायणघाटीसम्म म यात्रा गर्दाखेरि 5 घन्टा 6 घन्टा लाग्ने, यो 2 घन्टा 2.5 घन्टामा पुग्ने बाटो 5-6 घन्टा लाग्ने हुँदाखेरि जनतालाई असाध्यै शास्ति भएछ। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्। हजुरहरू पत्रकार हुनुहुन्छ, यो ठाउँ ठाउँमा यो उजागर गरेर, यी कुराहरू उजागर गरेर यसलाई कसरी सफल हुन्छ त्यो सफल होस् भन्ने चाहन्छु। तर धेरै दुरावस्थामा छ बाटो।
हिजो सानो कामको लागि चाहिँ म यहाँ बुटोलसम्म आउने काम थियो। म स्कुटीमै आएँ हिजो काठमाडौँदेखि। लगभग काठमाडौँदेखि नारायणघाटसम्म त नर्मल्ली पहिला जस्तै नै बाटो हो। नारायणघाटदेखि यो बुटोलसम्म चाहिँ यो बन्दै गरेको बाटोमा चाहिँ एकदमै हिलो तर अनि ओपट खापट, यो बन्दै गरेको बाटो चाहिँ एकदमै जीर्ण अवस्थामा भएको हुँदा एकदमै गाह्रो महसुस भयो। अनि कतिपय ठाउँमा त बनिसकेको बाटो रहेछ, त्यहाँनिर चाहिँ अलि सजिलो भयो, अरू ठाउँमा चाहिँ एकदमै गाह्रो महसुस भयो। यो बाटो खास यसको टाइम चाहिँ कति हो कुन्नी बनाउनु पर्ने, लगभग 4-5 वर्षदेखि नै लगभग यो बाटोको अवस्था यही नै छ। मेरो विचारमा चाहिँ यो बाटो चाहिँ यो जुन पुरानो बाटो थियो त्यसलाई नभत्काइकन एउटा डिस्टेन्सको आधारमा चाहिँ यति क्लियर गरिसकेपछि मात्र अनि त्यसपछि अर्को भत्काउने भन्ने खालको कुरा भएको भए चाहिँ आउन जानलाई त्यति गाह्रो हुन्थेन। तर यो बनाइदियो कसरी भन्दाखेरि एकैचोटि सबै भत्काउँदै हिँड्यो, तर चाहिँ आवत जावतमा चाहिँ एकदमै बाधा पर्ने हिसाबले पुरानो बाटो पनि भत्काएपछि एकदमै गाह्रो चाहिँ भइरहेछ।
यो बुटोल नारायणघाट सडक खण्ड साह्रै नै जीर्ण अवस्था भएको कारणले यात्रुहरूलाई आउन जान आवत जावत गर्न एकदमै गाह्रो भएको अवस्था छ। हाल हेर्ने हो भने दुर्घटना पनि त्यही हिसाबको छ। कतिपय यो बाटोमा हिँड्दा हिँड्दा लड्नुहुन्छ, दाइ आउनु न उठाइदिनु न भन्नुहुन्छ, यस्तो अवस्था छ। हेर्नु, पानी पर्दाखेरि हिलो हुन्छ, घाम लाग्दा धुलोले ढाकिन्छ, हेर्नु यो अवस्था छ। उस्तै परे कुनै ट्रकको पछाडि पर्ने हो भने त धुलोले ढाकेर दुर्घटना हुने अवस्था भएको हुनाले एकदम यो एकदम जीर्ण अवस्था छ यो बाटोको। अब यो कुन ठाउँमा गएर कसले यो चाँडोभन्दा चाँडो यो सम्पन्न गर्ने हो, यसमा ध्यान आकर्षण जाओस् सरकारप्रति।
विजय घिमिरे, म बुटोलबाट नारायणघाट जाँदैछौँ। बाटो विगत 6 वर्षदेखि एकदम गर्मीमा धुलो र अहिले यो बर्खामा हिलो र ठाउँ ठाउँको खाल्टाले गर्दाखेरि धेरै समस्या भएको छ, धेरै गाह्रो छ हामीलाई। अब यसमा निकायहरूले ख्याल गर्नुपर्छ, हेर्नुपर्छ।
सबैलाई सर्वविदित भएको कुरा हो, किनभने बाटो अप्ठ्यारो हुँदा एक्सिडेन्ट हुने सम्भावना बढी, एक्सिडेन्ट हुने, बाटो पानी पर्दाखेरि त खाल्टाखुल्टी पनि देखिँदैन नि त, बाइक लयो, स्कुटी लयो, गाडीहरू जाने, एक्सिडेन्ट हुने ती प्रबल सम्भावनाहरू छन्। यसले गर्दा जनतालाई शास्ति त भएकै छ नि। सरकारले छिटोभन्दा छिटो यसको समाधान गर्न, यसको विषयमा पहल गर्ने, यसको ठेकदारहरूलाई प्रेसर गर्ने गर्यो भने जनतालाई शास्तिबाट कम हुन्थ्यो। छिटो बाटो बनेपछि ट्रान्सपोर्टेसन कम सजिलो हुन्छ होइन, सबै कुराको फाइदा हुन्छ। त्यो त सबैलाई थाहा भएको कुरा। यो बाटो नबन्दाखेरि जनताले त अति मारमा परेको छन्। यही बाटो नबन्दाखेरि त तिर्सो अस्ति दुईवटा बस नदीमा खस्न पुग्यो। बाटो यदि राम्रो भएको भए त्यस्तो माथिबाट पहिरो आएर पनि लान सक्थेन नि त, बाटो चौडा हुन्थ्यो, राम्रो हुन्थ्यो। त्यो सबै कुरा अप्ठ्यारो छ, बाटो नबन्दाखेरिको पीडा सबैलाई थाहा छ। गाडीवालालाई त झन् भन्नै परेन नि त्यसको विषयमा त।